सुटिङ सकाएर हामी फर्किने बेलामा त पुरा रुवाबासी यस्तो थियो कि अब मम्मीहरूले पनि मैले अब यस्तरी धेरै मैले पिटेको थिइनँ, मैले यस्तो त गरेको थिइनँ भन्दै मम्मी पनि रोइहाल्ने क्या। दसैँमा टिका लगाएर आशीर्वाद दिँदाखेरि पनि हामीभन्दा धेरै नबाँचेस् भनेर यसरी आशीर्वाद दिएको छ नि त होइन।
www.fewatimes.com.
यो फिल्ममा जोडिनुभन्दा पहिला मलाई सुनेको मात्रै थिएँ। जब यसमा फिल्म बन्दैछ र मलाई त्यसमा सिलेक्ट गर्नुभयो बाबुको रोलमा, त्यो पढ्नु जरुरी नै भयो, आवश्यक भयो। र पढ्दाखेरि यस्तो लाग्यो यो कुनै राम्रो राइटरले काल्पनिक रूपमा लेखेको जस्तो लाग्यो। त्यो यस्तो हुनै नसक्ने यति धेरै चाहिँ पीडादायक त्यसमा लाइनहरू थियो, जहाँ एउटा हात खुट्टा नचल्ने छोरीलाई आफ्नो बाबुआमाले गोठमा, गाईगोठमा बाख्रासँग त्यसरी बाँधेको र त्यसैको चाहिँ गोबरसँग त्यहीँ खेलेको, त्यसैलाई खाएको, अनि त्यति धेरै चाहिँ पीडादायक त्यसमा चाहिँ त्यो लाइनहरू थियो। झट्ट हेर्दा त यो काल्पनिक होला, यथार्थ यस्तो पनि हुन्छ र भन्ने त्यो विश्वास गर्नै गाह्रो थियो। तर त्यो यथार्थ झमक घिमिरेले भोगेको, बाल्यकालमा भोगेको कुराहरू त्यसमा थियो।
सिनेमा खेल्ने भएपछि तपाईँले झमकको बुवालाई कतिसँग सङ्गत गर्नुभयो?
सिनेमा हामी सुटिङभन्दा पहिला 15 दिन जति उहाँको सङ्गत गरियो। त्यसपछि अब सुटिङ सेटमा पनि उहाँसँगै भइन्थ्यो र सेटभन्दा बाहिर पनि उहाँको एक्टिभिटिज के के गर्नुहुन्छ, उहाँले कसरी बोल्नुहुन्छ, उहाँको जस्तो काम धन्दा गर्दा कसरी चाहिँ उहाँको हावभाव हुन्थ्यो, भाषा कस्तो तरिकाले उहाँ बोल्नुहुन्थ्यो, त्यो चाहिँ कपी गर्न अलिक गाह्रो थियो, तर गरेको छु मैले।
ती बाउले किन त्यसरी छोरीलाई यातना दिएर नाउसँग पालेर त्यसरी के लाग्यो? बुवाले के भन्यो होला नि तपाईँले सोद्धाखेरि?
भन्नुभयो, किनकि त्यति बेला आजभन्दा लगभग 40 वर्ष, 35-40 वर्ष अगाडिको कुरा, त्यो बेला हाम्रो समाज अब ग्रामीण समाज, त्यसमा पनि अनि गाउँमा खेतीपाती धन्दा गर्नुपर्ने, अनि बाबुआमालाई चाहिँ छोराछोरीको लाई पनि सम्हाल्नुपर्ने र घर धन्दा पनि सम्हाल्नुपर्ने, र त्यसमा पनि जो बच्चा अशक्त छ, माया हुँदाहुँदै नि त्यो बच्चाले अब त्यही गुमो एकै ठाउँमा गरेको छ, त्यही खाएछ, एक दिन होइन, दुई दिन होइन, हरेक दिन। अनि उहाँहरूले चाहिँ त्यो सम्हाल्दा सम्हाल्दा त्यो माया हुँदाहुँदै नि एक प्रकारको भन्छ नि वाक्क लागेर विरक्त भएर, त्यसमा पनि तर माया थियो, त्यो किसिमले चाहिँ उहाँहरूले त्यो व्यवहार चाहिँ गर्नुभएको जस मैले पाएँ।
उमा गिरीजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ झमकको आमाको भूमिकामा हुनुभएको। झमकको आमा भएर काम गर्दाखेरि झमकको वास्तविक जीवनको पीडा सम्झेर तपाईँलाई कस्तो लाग्यो?
अब त्यो त भनेर पनि अब भनौँ न सकिँदैन कहिले पनि। उहाँको झमकजीको कुरा गर्दाखेरि दुःखै दुःखै थियो के त्यसमा। जस्तो आमालाई पनि भनौँ होइन, झमकजी त अब एब्नर्मल टाइपको बच्चा भइ नै हाल्यो, त्यो बच्चालाई के थाहा हुन्छ र त्यो बच्चालाई भन्दा धेरै आमा बुवालाई दुःख थियो है। किनभने त्यो बच्चालाई त्यो सोसाइटीमा त्यतिखेर भनौँ न अब 40 वर्ष अगाडिको कुरा हो, समाजले उहाँहरूलाई एकदमै हेला गर्ने होइन, समाजदेखि अलिकति उहाँहरू टाढेको जस्तो देखियो होइन। कुनै पनि व्यक्तिले उहाँलाई सोच्यो राम्रो एउटा फ्यामिलीको हिसाबले उहाँको त घरमा यस्तो बच्चा छ भनेर कसैले सपोर्ट थिएन त्यतिखेर, उहाँहरूलाई दुःखै दुःख भयो। त्यही दुःखैको हिसाबले गर्दा मैले एउटा भनौँ न झमकजीको आमाको एउटा क्यारेक्टर गर्नुको लागि म त्यहाँ पुगेँ। म पुग्दाखेरि आमासित सोधेँ पनि, अनि कस्तो थियो त्यो समयमा स्थिति तपाईँहरूको भन्दाखेरि आमाले भन्नुभयो हामीलाई त गाउँघरमा अलिकति हेला हच्चो पो गर्थ्यो त होइन, गर्भवती महिला यो बाटो हिँड्दाखेरि त्यो घरमा नपसिकन हिँड्नु है, त्यस्तै बच्चा पो जन्मिन्थ्यो भन्ने खालके त्यो सोसाइटी थियो भनौँ न। अब अहिलेको र त्यतिखेरको धेरै फरक छ अहिले। र त्यस्तै कुराहरू अब धेरै कुरा त उहाँले पनि भन्नु भयो र अब मलाई एकदमै गाह्रो पनि भयो, किनभने झमकजीको आमा पनि ती हुनुहुन्छ र हामीले चाहिँ यो फिल्म एग्रिमेन्ट गर्नुभन्दा अगाडि चाहिँ डाइरेक्टरले झमकजीको बारेमा सोध्नु भएको थियो मलाई, मैले के पनि थाहा छैन भने, अनि जीवन काँडाकी फुल पढ्नु भएको छ भन्नुभयो, त्यो पनि पढेको छुइनँ भने। त्यसो भने तपाईँ आज यो बुक्स लिएर जानुहोस् र युट्युबमा सर्च गर्नुहोस् र यो बुक्स हेरेर तपाईँलाई कस्तो लाग्छ, या फिल्म गर्ने या नगर्ने। अनि पहिला त मैले नाइ नै भने, किनभने आमाको रोल त्यही पनि अब 40 वर्षको अगाडिको कथा छ होइन, अनि त्यही हाउभाउ भनौँ न, लुगा लगाई बसाइ हिँडाइ त्यही टाइपको थियो र मैले नाइ पनि भने। जब म घरमा गएर त्यो बुक्स पढेँ मैले मजाले होइन, त्यहाँ युट्युबमा हेर्दै गएँ, मलाई एकदम दुख्यो क्या मनभित्रबाट, म रोएर आएँ। साँच्चीको पनि यस्तै बच्चालाई यस्तै गर्दो रहेछ समाजले। एउटा आमा बाउले जति माया गर्छ त्यो समाजले पनि त्यति नै माया गरिदिएको भए त्यो बच्चाको त्यो फ्यामिलीको अझै माथि केही हुन्थ्यो कि भन्ने चिजहरू त्यो देखिएँ। त्यसपछि म त्यहाँ गइसकेपछि आमासित भेटेँ, सुटिङहरू गरेँ होइन, त्यो बच्चालाई माया गरी गरी पिटी पिटी होइन, त्यो आमालाई अलिकति छुच्ची क्यारेक्टर देखाएको नै छ यो। भोलिको दिनमा अब दर्शकहरूले हलमा जाँदाखेरि आमाले यति डरलाग्दो बच्चालाई पिट्छ र यति डरलाग्दो गाली दिन्छ र भनेको छ, तर त्यो गालीमा माया थियो क्या, किनभने अब उहाँले झमकजीले त बुझ्नै हुन्थेन, न हात लाग्छ न खुट्टा लाग्छ, त्यही दिशा गरेको छ, त्यही पिसाब गरेको छ, त्यही हात खुट्टाले भातहरू सोरेर खाएको छ, भाइ बहिनीले त्यही खानुपर्छ। र त्यो आमालाई कति पीडा भयो होला त त्यो बच्चालाई सम्हाल्नुको लागि। त्यही कारण चाहिँ त्यो आमाले पिटेको हो कि एउटा राम्रो संस्कार होस्, त्यो नजाने पनि तर आँखाले त देख्छ, कानले त सुन्छ भन्ने थियो आमाको भित्र। तर आमालाई कहिले पनि त्यो बच्चा बेसी भएन। त्यही हिसाबले आज झमकजीले मदन पुरस्कार पनि पाउनुभयो है। हामी नेपालमा छौँ तर इन्डियामा बसेर पनि एउटा हामीले झमकजीको बारेमा हामीले पढ्यौँ होइन, त्यसको आमाको भूमिका गर्नु पाउँदा एकदमै गर्व लागेको छ, खुसी लागेको छ। एकदमै धेरै मुभी गर्नु भन्दाखेरि पनि मलाई एउटा मुभी नै काफी छ अहिले चाहिँ।
जस्तै म किताब पढ्दाखेरि म पनि रोएको थिएँ।
हजुर
मदन पुरस्कार पाउनुभन्दा अगाडि किताब पढेको थिएँ, मैले रिभ्यू पनि गरेको थिएँ।
हजुर
किताबले साँच्चै रुवाउँछ, तपाईँले यथार्थमा रोलै गर्नुभएको छ। त्यो कथा सुन्दा र त्यो अभिनय गरिरहँदाखेरि कतिपटक रुनुभयो तपाईँ?
हजुर।
त्यो पीडा कस्तो भयो?
म पटक पटक रोएको छु, म हरेक सर्टमा रोएको छु। किनभने म चाहिँ फिल्म गर्दाखेरि चाहिँ त्यतिखेर राइटर साहबले भन्नुभयो मलाई फिल्मभन्दा अझै टिपटप भएर गर्नुपर्छ होला भन्ने सोचेको थिएँ मैले चाहिँ, अलिकति राम्री बनेर अलिकति है त्यो हिसाबले मैले सोचेँ। जब म त्यहाँ गएँ, गइसकेपछि डाइरेक्टर साहबले मलाई गाली गर्नुभयो, मैले यो आमा खोजेको होइन उहाँ, मैले आमा झम्मको आमा खोजेको तिमीमा होइन, त्यही कारण तिमीलाई मैले बारम्बार किताब पढ भनेको थिएँ कि तिमीले बुझेनौ भनेर अलिकति आवेशमा पनि आउनु भएको थियो। र मैले फेरि एकछिनमा सोचेँ हो मैले त आमाको क्यारेक्टर गर्दैछु भनेर, मलाई जे हुन्छ मलाई त्यो भित्रबाट आयो क्या त्यो फिल। अनि मैले क्यारेक्टर गरेँ, म रोएँ पनि, हर सर्टमा म रोएको छु, तर म बनावटी छैन त्यसमा, मेरो रियल मन दुखेको छ कि मनभित्रबाट एउटा आमा रोएको छ कि त्यो फिल्ममा। त्यसले गर्दा एकदमै गाह्रो पनि भएको थियो, तर यसलाई हामीले सक्सेस पनि गरौँ होइन। जस्तो प्रकारले अब आमा हुनुहुन्छ, रियल आमा, आमासितै म हिँड्थेँ, आमाले नै साडी लगाइदिनुहुन्थ्यो मलाई होइन, यो चुरा मैले लाउँथिनँ भन्नुहुन्थ्यो, चुरा यस्तो थिएन त्यस समयमा, यो टिका थिएन, यस्तो माला लाउँथेँ। आमाले नै गाइड गर्नुभयो कतिवटा कुरा र उहाँको पनि अब भनौँ न सपोर्ट छ मलाई।
म यता आएँ सारिकाजी, सारिका घिमिरे, झमक घिमिरे, त्यो दुइटै घिमिरे परिवारमा हुनुहुन्छ, सायद नाम बाँच्नै पर्छ होला।
हजुर
मिनाका किताब पढ्दाखेरि मिनाका धेरै कथाहरू थिए। आज यदि मिनाको साथ नभएको भएदेखि झमकजी साहित्यमा आउन निकै गाह्रो हुन्थ्यो र झमकको हरेक पीडा मिनाले भोगेको छ उसको जीवनमा।
हजुर हजुर।
त्यो भोगाइहरू, त्यो पीडाहरू, त्यो सङ्घर्षहरूलाई तपाईँले नजिकबाट कसरी अनुभूत गर्नुभयो काम गर्दाखेरि, त्यो बताउनु अलिकति।
त्यो चाहिँ कस्तो भयो भने सुरुमा त अब यो फिल्म स्टार्ट हुनुभन्दा धेरै अगाडि नै मलाई झमक घिमिरेको बारेमा चाहिँ सबै कुरा थाहा थियो होइन। मैले किताब चाहिँ पढेको थिइनँ, तर मैले उहाँको डकुमेन्ट्रीहरू चाहिँ टेलिभिजनतिर हेरिरहेको थिएँ। अनि पछि सरहरू यता आएर चाहिँ जीवन काँडाकी फुल सिनेमा बन्दैछ भनेर भनेपछि चाहिँ कलाकारको छनौटको लागि आउनुभएको रहेछ होइन। अनि त्यस पछाडि त्यही सिलसिलामा हाम्रो भेट भयो। भेट भएपछि तिमीले जीवन काँडाकी फुल पढेको छौ भनेर सोध्नुभयो। अनि मैले बुक त पढेको छैन तर मलाई थाहा छ भने। अनि त्यसपछि हामीले यस्तो यस्तो खालको सिनेमा बनाउँदैछौँ, यसमा चाहिँ यस्तो क्यारेक्टर छ, मिनाको क्यारेक्टर छ, झमकको बहिनी, तिमीले गर्न सक्छौ भन्दाखेरि मलाई त अब एकदमै, म त एकदम एक्साइटेड भएँ होइन। त्यसपछि गएर बुक पनि पढेँ मैले। पढिसकेपछि यो फिल्ममा कुनै न कुनै क्यारेक्टरमा जस्तोसुकै क्यारेक्टर होस् तर यो फिल्मभित्र इन हुनु नै सबैभन्दा ठुलो कुरा हो, पहिलो कुरा चाहिँ। अनि त्यसमा पनि अब झमक घिमिरे दिदीको बहिनी भएर मैले काम गर्न पाउँदा मलाई अर्कै टाइपको फिल भयो, किनभने झमक दिदीले बच्चादेखि अहिलेसम्म यति धेरै सङ्घर्ष गर्नुभएको छ, यति धेरै दुःख गर्नुभएको छ होइन। समाजको हेला अनि परिवारको हेला, बुवा आमाको हेला सबै अब किताबमा त्यस्तै लेखेको छ होइन। उहाँले भने जस्तै माया त भित्रभित्रबाट जसलाई पनि हुन्छ आफ्नो सन्तानको, तर पनि त्यस्तो बेलामा चाहिँ अब एउटा बहिनीले पढेको देखेर, बहिनी स्कुल गएको देखेर त्यो दिदीलाई पनि कति मनमा मलाई स्कुल जान पाए हुन्थ्यो, मैले पनि पढ्न पाए हुन्थ्यो भन्ने कस्तो फिल हुन्छ नि त। यो फिललाई हामीले क्याप्चर गरेर त्यसमा एउटा गाना पनि छ, त्यसमा पनि देखाइएको छ। र उहाँ सँगसँगै मैले अब बच्चादेखि ठुलो हुन्जेलसम्म चाहिँ सानोमा त अब बहिनीले पनि दिदीलाई त्यस्तो धेरै सपोर्ट गरेको भनेको छैन किताबमा पनि र सिनेमामा पनि छैन। पछि ठुलो हुँदै गएपछि चाहिँ बहिनी बुझ्ने भएपछि चाहिँ बहिनीले एकदमै सपोर्ट गरेको छ कि। अनि यही सिलसिलामा काम गर्ने क्रममा चाहिँ अब हामी झमक दिदीकै घरमा बसेर सुटिङ गर्नु पर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो क्या। अब फेस टु फेस अगाडि नै सबैजना फ्यामिली अनि उहाँहरूको अगाडि अब उहाँहरूकै छोरीको क्यारेक्टर मैले गरिरहेको छु भनेपछि मलाई चाहिँ गाह्रो पनि भयो, डर पनि भयो। अनि अब झमक घिमिरेलाई यस्तो काँधमा बोकेर बाहिरभित्र गराउनु पर्ने होइन, त्यसमा पनि अलिक जोस गाह्रो नै भएको थियो, किनभने अब दिदी हिँड्न सक्नुहुन्न, उहाँलाई त अब बोकेर नै हो, भित्र लग्ने पनि बोकेर, बाहिर लैजाने पनि बोकेर, अनि त्यो गर्दा चाहिँ मलाई अलिकति गाह्रो पनि भएको थियो। तर यस्तो कृतिमा मैले काम गर्न पाउँदा चाहिँ म एकदम खुसी छु। फर्स्टमा विनोद सरलाई thank you so much पनि भन्छु म।
मिनाको पनि आफ्नै कथाहरू छन्। दिदीलाई बाल्यकालमा दिदीलाई सपोर्ट गर्दाखेरि आमाबाट गाली खानु पर्थ्यो, पिटे खानु पर्थ्यो, किताब पढायो भनेर काम गरेर धेरै दुःख सहनु पर्थ्यो, धेरैचोटि मिना पनि रुनु परेको थियो।
हजुर हजुर हजुर
दिदीलाई सहयोग गर्दाखेरि गाउँलेहरूले हेप्ने, साथीहरूले हेप्ने त्यो पीडा थियो। त्यो पीडासँग नजिक हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो? तपाईँ कतिचोटि रुनुभयो यो सिनेमा काम गर्दाखेरि?
यस्तो हुन्छ, हामी त अब सबै युनिट त हामी सुटिङभरि त हामी सबैजना रोएरै मात्रै गयो भन्दा पनि हुन्छ होइन, किनकि त्यहाँनिर सानो सानो कुराले पनि एकदम पिन्च गराउँथ्यो क्या। मेन चाहिँ के भएको भने उहाँहरूको नजिक नभएर अलिकति टाढा बसेर टाढाको लोकेसनमा हामीले सुट गरेको थियौँ भने त्यति धेरै त्यो एट्याचमेन्ट हुन्थेन होला होइन। तर सँगै बसेर एउटै परिवार जस्तो भएर चाहिँ काम गर्दाखेरि चाहिँ अब अगाडि प्रत्यक्ष उहाँलाई देखिरहेको छ, उहाँको त्यस्तो पीडादायक अवस्था देखिरहेछ, अनि त्यही अवस्थालाई लिएर हामी त्यहीसँग रिलेटेड भएर चाहिँ काम गरिरहेछौँ भनेपछि झन् त्यो अचानक त्यो भित्रबाट एकदमै मन त्यो दुखेर आउने कि। अनि हामी हिँड्ने बेलामा पनि सायद त्यहाँ नरुने कोही पनि थिएन होला। सुटिङ सकाएर हामी फर्किने बेलामा त पुरा रुवाबासी यस्तो थियो कि म चाहिँ अनि कस्तो भयो भने सरहरू सबैजना रुन थाल्नुभयो होइन। अनि अब म पनि त्यस्तो भइरहेको छ, तर पनि म चाहिँ अब हेर्न सकिनँ क्या, नसकेर अब सँगै जानु पऱ्यो, म अगाडि अगाडि कुदेर पुरा बाटोमा गएर बसिरहेको थिएँ क्या, पछि कतिखेर आउनुहुन्छ।
यो फिल्ममा ग्लिसरिनको प्रयोग गर्नु परेन है, त्यसो सबै रुँदा रुँदा
परेन किनभने यसमा छ
परेन परेन यसमा।
कसैको प्रयोग गर्नु परेन।
नै, किनभने उहाँकै आफ्नै कथा भएकोले गर्दा उहाँ तपाईँ पनि त्यो सुन्नुभयो भने तपाईँ पनि रुनुहुन्छ, त्यस्तै छ।
सुटिङको क्रममा तपाईँहरू रोएको देखेर उहाँहरूको परिवार, झमकको आमा बुवा अथवा बहिनीहरू कतिको रुनुभयो तपाईँहरू एक्टिङ देखेर?
अनि उहाँहरू त एकदमै भावुक हुनुहुन्थ्यो, किनभने पहिलो कुरा त मेन समस्या चाहिँ यहाँ के भयो भने झमक घिमिरेको यो लेखाइमा हामीले हेर्दाखेरि चाहिँ सबैभन्दा बढी दिदीलाई अब गाली गर्ने, अब हेला गर्ने भनेको बुवा आमाबाटै भनेको छ होइन।
हेर्नै सक्थेन कति सुटिङ
अब बुवा आमा अब हामीले देख्दाखेरि त अहिले त एकदमै धेरै माया गर्नुहुन्छ, मम्मीहरू पनि यस्तो राम्रो हुनुहुन्छ होइन, हामीलाई त्यो त लाग्दैन कि होइन होला हो दिदीले यस्तै लेख्नुभयो कि जस्तो त्यस्तो फिल हुने क्या। अनि त्यो गर्दाखेरि चाहिँ अब मम्मीहरूले पनि मैले अब यस्तरी धेरै मैले पिटेको थिइनँ, मैले यस्तो त गरेको थिइनँ भन्दै मम्मी पनि रोइहाल्ने क्या। अब यता उहाँले त्यही आमाको क्यारेक्टर त्यस्तो छुच्चो क्यारेक्टर गर्नु परेको छ, आमा त्यहीँ बसेर हेर्नुहुन्छ, अब उहाँले बुवाको क्यारेक्टर गर्नु परेको छ होइन। यसमा अब इभन दसैँमा टिका लगाएर आशीर्वाद दिँदाखेरि पनि हामीभन्दा धेरै नबाँचेस् भनेर यसरी आशीर्वाद दिएको छ नि त होइन। अब त्यही सुट गर्दाखेरि उहाँहरूलाई कस्तो पर्छ हेर्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै मन दुख्ने, अब उहाँहरू पनि अब खुसी नै हुन सक्नु भएन क्या सुटिङ पिरियडभरि चाहिँ, त्यस्तो पनि भएको छ।
विनोद सर, एउटा जो मान्छे जीवित छ, जसले मदन पुरस्कार जितेको छ, त्यो एकदमै सङ्घर्षमा छ, त्यसको कथा रोज्नु अथवा झमक घिमिरे तपाईँ सिनेमा कार्तिक 22बाट आउँछ, उहाँकै सिनेमा कथा रोज्नु कारण, जीवनी रोज्नु कारण चाहिँ
सर मेरो के छ भने मैले यो चाहिँ के छ भने सिलगढीमा मैले एउटा हिमाली दर्पणमा एउटा आर्टिकल पढेको थिएँ, जीवन काँडाकी फुल पढेर धनकुटा झमक घिमिरेलाई भेट्नु गएँ भनेर बिन्द्या सुब्बा दिदीले एउटा आर्टिकल लेख्नुभएको थियो। अनि मैले सोचेँ कसैले को किताब पढेर भेट्नु किन जानु, किन मैले पढेको थिइनँ पहिले जीवन काँडाकी फुल, मलाई केही पनि त्यसमा ऊ थिएन। अनि मैले जब त्यो किताब ल्याएर पढेँ, पढेपछि त मलाई अचम्मै लाग्यो क्या त, अब म पहिले पनि फिल्म गरेको। अनि यो एक दुईचोटि पढेँ मैले, दुई तिनचोटि गरेर पढेर मैले दुई चारजना साथीहरूसित, ठुल्ठुलो मान्छेहरूसित कुरा भयो। कुरा हुँदाखेरि एकजना मेरो साथीले भने, अस विनोदजी मैले त धेरै सङ्घर्ष गरेर यहाँ आइपुगेको हो भन्नुभयो। अनि मैले तपाईँ हामीले केही सङ्घर्ष गरेको, सङ्घर्ष गर्ने मान्छे दियो भने मैले टक्कै किताब दिएँ। अनि ब्यागमा हाल्नुभयो। मैले लानु पाउनुहुन्न भने, किन मैले किनेर ल्याएको, तपाईँले किनेर लानुपर्छ, मागेर लानु पाउनुहुन्न भने भन्दाखेरि अनि उहाँले म पैसा दिन्छु नि त भने, होइन लानु लानु भने। 3 दिन पछि राति मलाई 10 बजी फोन गर्नुभयो उहाँ मिसेस दुईजना बुढाबुढीले। अनि उहाँ ठुलो मान्छे हुनुहुन्छ, इन्डियाको आसामको हाइकोर्टको जज हुनुहुन्छ। अनि त्यहाँबाट भने धन्यवाद भन्नुभयो। मैले किन सर भने, तपाईँले किताब दिनुभयो, मैले पढेँ, हामी दुईजनै पढ्यौँ, उहाँहरू दुईजनै हुनुहुन्थ्यो। र भन्दाखेरि किन एकदमै राम्रो लाग्यो भन्नुभयो। अनि त्यसको पछि मलाई अलिकति स्ट्राइक गर्यो भन्दाखेरि फेरि मैले अर्को किताब किनेँ, किन मैले त मेरो किताब दिइसकेको थिएँ। अनि अर्को किताब किनेँ, पढेँ, पढेर अनि मैले एउटा हाइलाइटर लिएर हाइलाइटिङ गर्नु थालेँ। हाइलाइटिङ गरेर मैले त्यो कम्प्लिट हाइलाइटिङ गरेर हेरेपछि त त्यो हाइलाइटिङ पोर्सन पढ्दाखेरि त मैले यो माथि फिल्म बनाउँछु भने, अनि यो फिल्म बनाइसकेपछि फेरि गुगलमा टाइप गरेर हेरेँ, छैन, ओके फाइन। अनि त्यहाँदेखि चाहिँ मैले यसको प्रोसेस सुरु गरेको छु। अब मैले किन चाहिँ किताबमा फिल्म बनाउने भन्दाखेरि झमकजीले जीवनमा उहाँले गरेको दुःख होइन कि मैले खोजेको उहाँको सङ्घर्ष, स्ट्रगल, त्यहाँ पुग्नुलाई जो स्ट्रगल थियो त्यो स्ट्रगल चाहिँ हामीलाई चाहिँ एकदमै आवश्यक थियो। किन आज हामी सबै हात खुट्टा राम्रो भएर सबै घरको सम्पन्न भएको मान्छेले पनि हामी केही गर्दैनौँ, अलिकति गर्ने बित्तिकै हामीले धेरै दुःख गऱ्यौँ हुन्छ र हामीलाई त धेरै नै ठुलो प्रेरणा भयो नि। यो चाहिँ पढ्नेले मात्रै होइन, यो हेर्नु पनि पर्छ, यो भिजुअलमा आउनुपर्छ भनेर म चाहिँ त्यहाँदेखि यसको पछि लागेको छु।
तपाईँलाई झन्डै 4 वर्ष लाग्यो दुईजना क्यारेक्टर बाल्यकालको र ठुलोको बनाउनु भयो, दुईवटा हामीसँग दुईवटा क्यारेक्टर हुन्न, उहाँहरूलाई ठ्याक्कै त्यो ज्येष्ठ पोस्टरमा उतार्दा कति गाह्रो भयो?
हजुर, मलाई उहाँ दुईजना मात्रै होइन, मलाई टोटली फिल्मको चाहिँ मलाई एउटा नयाँ चिज दिनु मन थियो क्या त्यसमा। किनकि अब हामीले अहिले भनिन्छ नि सेलिब्रिटी आर्टिस्टहरू हुन्छ, म त्यो सेलिब्रिटी आर्टिस्टलाई लिएर पनि आर्ट फर्ममा यो थिएटरको आर्टिस्ट भन्दा नि राम्रो गराउनु मेरो इच्छा एउटा थियो त्यो। अब मैले फिल्म बनाउने भनेर जब फाइनल भइसकेपछि झमकजी चाहिँ मेरो बात कुरा भयो भन्दाखेरि उहाँ त पहिले त धनकुटा ए काठमाडौँ भेट भयो, हाँस्नुभयो, धनकुटामा आउनु भनेर मलाई चट्टै लेख्नुभयो। अनि म धनकुटा गएँ होइन, हरि म पहिलोचोटि हेरेको हेरेको भयो नि।
कस्तो लाग्यो खुट्टाले लेखेर दिँदाखेरि तपाईँलाई?
अनि म त त्यो खालि उहाँले के भन्दा नि खालि हेर्ने कि, किन भोलिको दिन मैले काम गर्दा त कसरी गर्नु पर्ने, कसरी लेख्ने, खालि त्यो हेर्थेँ, कहिले भिडियो रेकर्डिङ गर्थेँ। म चाहिँ थुप्रो छ क्या अहिले पनि। धनकुटा गएँ म होइन, अनि धनकुटा गएँ, धनकुटा गएर हरि गौतमजी हुनुहुन्छ ओरिएन्टल पब्लिकेसनको सर र म गयौँ।
फेरि कति छिटो लेखिदिने कि, कति छिटो लेखिदिने उहाँले।
गएर कुरा गरेर गर्दाखेरि फिल्म बनाउने भन्दाखेरि मैले भने पहिले स्क्रिप्ट बनाउनुपर्छ भने, अन्त ठिक छ स्क्रिप्ट बनाउनु, मैले यसरी हुँदैन, लेखेर दिनु मलाई, कपिराइट दिनु भने, अनि कपिराइटहरू दिनुभयो, दिएपछि स्क्रिप्ट बनायौँ होइन। अब यस्तो चाहिँ किताबमा चाहिँ कस्तो हुन्छ भने आज एउटै कुरालाई 10 खेप दोहोऱ्याएको छ क्या त्यहाँनिर, आज पनि लेखेको छ, भोलि पनि लेखेको छ, त्यो दोहोरिरहेको छ। तपाईँले किताब पढ्नुभयो होइन, तर फिल्ममा त दोहोऱ्याउनु हुँदैन, रिपिटेसन आउनु हुँदैन, फिल्ममा त फ्लो आउनु पऱ्यो, स्टोरी बग्नु पऱ्यो। अनि त्यसलाई त हामीले त पुरै अलग्गै बनाउनु पऱ्यो। अनि ठ्याक्क अलग्गै बनाउँदा अचम्म हुनुभयो उहाँलाई, उहाँको किताब हामीले अर्कै फर्मेटमा ल्याइदियौँ हेर्नु है, अर्कै फर्मेट ल्याएर हेर्नुभयो। हेरिसकेपछि चट्टै भुटाले काटिदिनु भयो, दुई चारवटा पेज काट्नुभयो, यो हुँदैन भनेर। अनि त्यसो भनेपछि त अनि फेरि रिपिट गरेर लिएर जाँदै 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 हामीले 8 महिनामा स्क्रिप्ट रेडी गऱ्यौँ। 8 महिनामा रेडी गरिसकेपछि अब यसमा रोल गर्ने को भन्दाखेरि दुईजना रोल चाहियो। दुईजना रोलको लागि चाहिँ मैले के सोचेँ भने झमकजीले मेन सङ्घर्ष गरेको भनेको तपाईँको 12 वर्षसम्म हो, 6-7 वर्षदेखि लिएर 12 वर्षको चाहिँ एकदमै क्रुसियल पिरियड हो, मस्टली स्ट्रगल गरेको त्यहाँनिर हो। त्यसको पछि त उहाँले जब लेख्न थालेर कम्युनिकेसन हुन थालेपछि त त्यति साह्रो थिएन उहाँलाई। अनि त्यसले गर्दाखेरि अब यो रोल गर्ने कसले भन्दाखेरि बच्चीले गर्नुपर्छ। कस्तो बच्ची भन्दाखेरि 7-8 वर्षको बच्ची हुनुपर्छ, तर हेर्दा 12 वर्ष पनि लागोस् 13 वर्ष पनि लागोस्, त्यो खालको मेरो एउटा भिजन हो। अब कस्तो बच्ची भन्दाखेरि अब धेरै मेरो साथीहरूसँग कुरा हुँदाखेरि एकजनाले फोन गरेर भने, दाइ तपाईँले खोजेको एकजना बच्ची यहाँ छ, त्यो लिनु न भने, कस्तो छ भने उसको चाहिँ खुट्टा दुइटै चल्दैन, हात चाहिँ चल्छ भने, होइन मैले त्यस्तो बच्ची खोजेको होइन भने, कस्तो भने मैले त राम्रो बच्ची जो चाहिँ डान्स गर्नु जान्दछ, नाच्नु जान्दछ, बडी फ्लेक्सिबिलिटी हुनुपर्छ, अभिनय गर्नु जानुपर्छ। मैले अब भन्दाखेरि अनि त्यहाँबाट सुरु भयो। सुरु गर्दै गर्दै लास्टमा मैले सिलगढीको कर्म म्युजिक एकाडेमीमा अवस्था थापा जो बहिनी छ, उहाँ चाहिँ जुनु गौतम जसले गीत गाउनुभएको छ, उहाँको माध्यमबाटै मैले उहाँलाई भेटाएको। अनि त्यो एउटा भेटाएँ। अनि अर्को चाहिँ को भन्दाखेरि चाहिँ नि रोजिता बुद्धाचार्य, के अरे काठमाडौँ थिएटर भिलेजदेखि लिएँ मैले त्यो दुईजना आर्टिस्ट। अब अरू आर्टिस्ट चाहियो, बुबाको, मुमाको, हजुरआमाको, बहिनीको, सबै। मलाई चाहिँ कस्तो लाग्थ्यो भने अलिकति क्यामेरा फेस गरेको, वेल नोन पनि त्यत्रो नभएको होइन, त्यो खालको आर्टिस्टले अलिकति सुहाउने। भोलिको दिन आर्टिस्टले झमकजीलाई डोमिनेट गर्ने होइन, कथालाई डोमिनेट गर्ने होइन, होइन। अनि त्यो आर्टिस्टलाई पनि उनीहरूले पनि बोक्न सक्ने, किन झमकजी त अलरेडी फेम, उहाँको त अब सेलिब्रिटी हुनुहुन्छ होइन, त्यहाँ त भन्ने कुरो थिएन। र त्यो हिसाबले सबैलाई म्याचिङ गर्ने गर्ने। अब मिना मैले देखेकै थिएँ, लम्बु मिना जस्तो सारिका हेरेर मिना हेरेँ सेम टु सेम हुबहु। अहिलेको रोजिता र झमकजीलाई सँगै राख्दा पनि एउटै लाग्छ, दिदीबहिनी जस्तो लाग्छ, त्यस्तै सेम देखिन्छ। अनि त्यस्तै त्यस्तै गरेर आर्टिस्ट खोजेँ।
यो कृतिमा बनाएका चलचित्रहरूले चाहिँ व्यावसायिक रूपमा सफलता प्राप्त गरेका कुनै पनि छैनन्, तपाईँले अगाडि पनि हेर्नुभयो होला होइन। यो व्यावसायिक रूपमा चाहिँ के छ झमक, यो कथाले यो फिल्मले चाहिँ कस्तो छ अवस्था?
हजुर, के हो भने व्यवसाय अब किन गरेन अरूको के अरे कृतिमा, त्यो मलाई थाहा छैन होइन। अब यहाँ चाहिँ के यो कृतिमा चाहिँ व्यवसाय भनेको चाहिँ कमर्सियली हिट हुनु भनेको फिल्म तपाईँको के हुन्छ भने अब यसमा त धेरै विवाद भइरहेको छ। मलाई के अरे धेरै चिज मैले यसमा अहिले के अरे ऊ पनि गर्नु पऱ्यो, किन कति डिस्ट्रिब्युटरहरूले मलाई तपाईँको फिल्म यो च्यारिटी गर्नुहोस्, च्यारिटीको लागि बनाएको भन्ने धेरै कुराहरू आए होइन। मैले भने मैले फिल्म च्यारिटी गर्नु बनाएको होइन, मैले प्रत्येक दर्शकलाई देखाउन मैले के अरे हलमा उतार्नु बनाएको फिल्म हो। जुन हलमा उत्रेर जुन हिट हुन्छ, जसले बक्स अफिस जान्छ, जसले पैसा कमाउँछ, त्यो कमर्सियल मुभी हो। कमर्सियल मुभी भनेर कुनै के दर्ता गर्नै पर्दैन, मुभी भनेर दर्ता गरिन्छ हामीले गर्दा होइन। अनि व्यवसाय त जसले नै गरिरहेको छ नि। अब तपाईँले कतिवटा कमर्सियल मुभी हेर्नुहोस्, किन मेकिङमा डिपेन्ड गर्छ नि त, तपाईँले बनाउनु कसरी भयो। जब तपाईँको प्रडक्ट अगर सही छ र राम्रो छ भने पक्कै पनि त्यो जानेको के अरे मान्छेले रुचाइहाल्नुहुन्छ। र मलाई त्यसमा चाहिँ कोही टेन्सन छैन कि मलाई चिन्ता पनि छैन। अब मैले त्यो खालको सोचेर अरू बायोपिक हेरेर त्यो चल्दैन भनेर बनाएकै होइन। मैले यो हामीले एउटा के अरे कमर्सियली के अरे हलमा उतार्ने हिसाबमै बनाएको फिल्म हो।
अब आउने शुक्रबार चल्दैछ होइन, रिलिजको सङ्घारमा छ।
हजुर,
अन्तिममा तपाईँले भनिदिनुहोस्, फिल्म चाहिँ बुक पढिसकेका मान्छेले के कारणले हेर्ने? बुक पढ्ने मान्छेले त सबैले कथा थाहा पाइसकेछन् होइन, धेरै मान्छेले किताब पढेका छन्, यति धेरै बिक्री भएको किताब हो, फिल्म चाहिँ किन हेर्ने त?
हजुर।
अब
अब बुक पढ्नु भएको छ, बुकमा जसरी किताबमा लेखिएको छ तपाईँले त्यो पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँहरू आएर हेर्नुहोस्। जसले किताब पढ्नु भएको छैन तपाईँ नै आएर फिल्म हेर्नुहोस् र अनि फेरि बुक पढ्नुहोस्। बुकमा र फिल्ममा के अन्तर छ, के भेट्नुभयो भेट्नु मैले त्यो सानो सानो चिज अघि म भन्यो नि, के अरे सारिकाले दसैँमा टिका लाउँदाखेरि बाबुआमाले माया गरेर छोरीलाई, एउटा छोरीलाई चाहिँ हामीभन्दा त धेरै नबाँचेस् भनेको माया हो नि त, तर त्यो के फिल्ममा आयो त होइन? हो यस्ता साना साना चिजहरू पनि मैले के अरे पोइन्ट गरेर त्यो फिल्ममा निकालिसकेको उतारेको छु।
टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।
हजुर सबैजनालाई thank you so
www.fewatimes.com.